Hello students, welcome to my channel again. आज म तपाईहरुलाई अर्को लेसन लिन गइरहेको छु, जुन लेसनको नाम हो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट। यो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट अथवा सर्टकटमा BRS भनिन्छ। यो चाहिँ एक्जाममा एकदमै आउने क्वेसन हो, अलवेज आउँछ। 5 मार्क्सको, 5 to 6 marks को आउँछ। एकदम इजी टु गेन मार्क्स। यसमा एकदमै बेसिक कन्सेप्टहरू बुझ्यो भने सजिलो हुन्छ। सबभन्दा पहिला चाहिँ अब म के भन्न गइरहेको छु भन्दाखेरि ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट किन तयार गरिन्छ र यसको चाहिँ उपयोगिता के हो, यसको एडभान्टेज के हो भनेर। सबभन्दा पहिला यो बुझौँ कि ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट किन तयार गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि अब बिजनेसमा, हाम्रो बिजनेसमा हामीले बिजनेसको विभिन्न कारोबारहरू चाहिँ हामीले गर्दाखेरि हामीले ब्याङ्किङ कारोबार गर्नुपर्ने हुन्छ। क्यासबाट पनि गर्छौँ, तर ब्याङ्किङ कारोबारहरू गर्दाखेरि सजिलो हुन्छ। र हामीले ब्याङ्क खाता खोल्दाखेरि ब्याङ्कमा हाम्रो ब्याङ्कले चाहिँ हाम्रो नाममा छुट्टै एउटा पासबुक खोलेको हुन्छ हाम्रो नाममा, र हामीसँग चाहिँ छुट्टै फेरि क्यास बुक हुन्छ। गर्दाखेरि विभिन्न कारणहरूले गर्दाखेरि, टाइम डिफ्रेन्सले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि ब्याङ्क पासबुक र क्यास ब्यालेन्सको चाहिँ बिचमा डिफ्रेन्स आउँछ र त्यो डिफ्रेन्सिएटलाई चाहिँ हामीले मिलाउनु पर्छ, ब्यालेन्स गर्नुपर्छ। अदरवाइज हाम्रो त्यो पैसा कहाँ गयो हामीलाई थाहा हुँदैन र हामीले सही मात्रामा चाहिँ हाम्रो क्यास फ्लोलाई चाहिँ हामीले मोनिटर गर्न सक्दैनौँ। अब यसको लागि चाहिँ मैले एउटा एकदम सिम्पल उदाहरण लिएको छु। छवटा चाहिँ पोइन्ट छ यहाँ। सबभन्दा पहिले चाहिँ हामी इजीबाट सुरु गरौँ। एक नम्बरमा छ debit balance is per cash book rupees 10,000। क्वेसनमा यो सबभन्दा आउँछ। क्वेसनमा either debit balance as per cash book अथवा ब्यालेन्स एज पर पासबुक भन्न सक्छ है। सबभन्दा पहिला चाहिँ यसलाई चाहिँ हाम्रो लगेर यहाँ हाम्रो यो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको चाहिँ फर्मेट यस्तो हुन्छ, पार्टिकुलर एमाउन्ट एमाउन्ट। यसलाई सारौँ। एक नम्बरमा छ टपमा bank balance as cash book भनेर कति रुपियाँ छ हामीसँग? 10,000 रुपियाँ छ है। यो हाम्रो फर्स्ट बुँदा चाहिँ सल्युसन भयो। अब सेकेन्डमा छ a check of rupees 3,000 issued to a creditor but not presented for payment. सबभन्दा पहिला चाहिँ हामीले यसको चाहिँ कन्सेप्ट बुझौँ। एकैचोटि यसलाई चाहिँ हामीले सोल्युसन गर्नुभन्दा यसले भनेको चाहिँ के हो, प्रब्लम के हो त्यो बुझौँ। A check of rupees 3,000 issued to a creditor but not presented for payment. यसमा चाहिँ के भएको रहेछ भन्दाखेरि हामीले हाम्रो क्रेडिटरलाई चाहिँ हामीले 3,000 रुपियाँ बराबरको चेक चाहिँ हामीले तिरेको रहेछौँ। चेकबाट, क्यास होइन कि चेकबाट है। क्यास तिरेको भए त अब सजिलो हुन्थ्यो। चेक तिर्यौँ हामीले, तर त्यो चेक चाहिँ क्रेडिटरले गएर ब्याङ्कबाट नझिकेको रहेछ। He did not presented for payment. हामीले इनिसियल हाम्रो क्यास बुकमा चाहिँ के गर्छौँ, हाम्रो क्यास बुकबाट चाहिँ हामीले के गर्यौँ, हामीले चाहिँ चेक इस्यु गर्ने बित्तिकै 3,000 रुपियाँ चाहिँ हामीले ब्यालेन्स घटायौँ। तर क्रेडिटरले चाहिँ 3,000 रुपियाँ लगेर उसले चाहिँ आफ्नो खातामा झिकेन र हाम्रो खाताबाट झिकेन भने के हुन्छ भन्दाखेरि त्यहाँ त डिसब्यालेन्स भयो 3,000 रुपियाँ। अब यो बेलामा के हुन्छ त, हाम्रो क्यास बुकमा चाहिँ पैसा घटिसक्यो तर ब्याङ्क ब्यालेन्समा चाहिँ पैसा छ हैन, किनभने ब्याङ्कमा पैसा झिकेको छैन नि त। नझिकेपछि के हुन्छ, 3,000 रुपियाँ चाहिँ हाम्रो क्यास बुकमा सर्ट हुने भयो, हाम्रो क्यास बुकमा थोरै हुने भयो। अब त्यो भइसकेपछि हामीले त्यो पोइन्टलाई के गर्नुपर्छ, अब यहाँ यो ब्याङ्क ब्यालेन्समा हाम्रो क्यास बुकमा के गर्नु पर्यो त, भन्दाखेरि यो बुँदालाई हामीले एड गर्नुपर्छ। के गरेर? यसलाई धेरै लामो लेख्नु पर्दैन, छोटकरीमा लेखे हुन्छ। यसको एकदम टेक्निकल टर्म छ अनप्रेजेन्टेड चेक भनेपछि भइहाल्छ, त्यो सबै लेख्नु पर्दैन। अनप्रेजेन्टेड चेक कति रुपियाँ छ? 3000 रुपियाँ। यसरी चाहिँ यो चाहिँ यसमा एड गर्ने। अब सेकेन्डमा छ a cheque of rupees 5000 sent for collection but not credited in passbook. ठ्याक्कै यसको उल्टो। अब सिम्पल अब टेक्निक अनुसार चाहिँ ठ्याक्कै यसको उल्टो हो यो, होइन? यो चाहिँ अब चेक हामीले पे गरेको हो, क्रेडिटरले लिएन, यो चाहिँ हामीले चाहिँ कलेक्सन गर्न खोजेको तर पासबुकमा चाहिँ क्रेडिट नभएको। यो के भन्दाखेरि a cheque for rupees 5000 sent for collection but not credited in passbook. यो के भयो भन्दाखेरि हामीले 5000 बराबरको चाहिँ 5000 बराबरको चेक हामीले ब्याङ्कमा डिपोजिट गऱ्यौँ, होइन? डिपोजिट गऱ्यौँ तर ब्याङ्कले चाहिँ त्यो पैसा चाहिँ अझै पनि हाम्रो खातामा राखेको रहेनछ। गर्दाखेरि के हुने भयो? ब्याङ्कमा त ब्याङ्क ब्यालेन्स कम हुने भयो, होइन? अनि हाम्रो क्यास बुकमा हाम्रो खातामा चाहिँ पैसा धेरै हुने भयो। भएपछि के भयो? त्यो दुइटालाई ब्यालेन्स बराबर गर्नको लागि के गर्नुपर्ने भयो? हाम्रो क्यास बुकबाट चाहिँ त्यो पोइन्टलाई घटाउनु पर्ने भयो, है। गर्दाखेरि अब यसमा चाहिँ के हुन्छ? लेस सिम्पलमा यसलाई अरू हामीले धेरै लङ लेख्नु पर्दैन, सिम्पली अनक्रेडिटेड चेक भनेर 5000 रुपियाँ लेस गरिदिएपछि सबै कुरा भइहाल्छ। अब हामी चौथो बुँदामा जाउँ। An amount rupees 6000 deposit by a debtor directly in the bank but no entry was made in the cash book. अलिकति विचार गरौँ, अलिकति सोच, अलिकति थोरै थिङ्किङ गरौँ। यो यसमा केस के हो? Amount rupees 6000 deposited by a debtor directly into our bank. यो भनेको भन्दाखेरि हाम्रो डेप्टरले कसैले कुनै व्यक्तिले चाहिँ हाम्रो खातामा 6000 रुपियाँ बराबरको चाहिँ पैसा हाम्रो ब्याङ्कमा उसले डिपोजिट गरेको रहेछ, तर entry was not made in the cash book. Cash बुकमा चाहिँ त्यसको इन्ट्री छैन। किन भन्दाखेरि त्यो हामीलाई थाहा छैन। डेप्टरले चाहिँ हामीलाई फोन गरेर हामीले पैसा तिरेछौँ भनेर हामीलाई खबर गरेन, त्यो नहुन सक्छ, किनभने ऊ सबै बिजी हुन्छ, कम्युनिकेसन ग्याप भयो त्यहाँ। अब यसमा के भयो भन्दाखेरि 6000 रुपियाँको चाहिँ बराबर ब्याङ्कमा चाहिँ पैसा धेरै आयो, किनभने उसले डाइरेक्टली चाहिँ ब्याङ्कमा चाहिँ डिपोजिट गरिदियो, अनि हाम्रो क्यास बुकमा थोरै भयो। क्यास बुकमा थोरै भएपछि के गर्नु पर्यो? क्यास बुक र पासबुकलाई बराबर गर्नको लागि चाहिँ के गर्नु पर्यो? यो 6000 रुपियाँलाई चाहिँ एड गरिदियो भने पासबुकसँग बराबर हुन्छ। अब यहाँ 2 नम्बरमा छ, के लेख्नु पर्दैन अरू, यस्तो यो ट्रान्जेक्सनलाई चाहिँ cheque deposited directly by debtor लेखेर 6000 रुपियाँ बराबरको चाहिँ जोडिदिने। अब अर्को हाम्रो थर्डमा छ interest of rupees 200 credited by the bank. यो भनेको के हो? इन्ट्रेस्ट दुई किसिमको हुन्छ, एउटा इन्ट्रेस्ट कि त ब्याङ्कले चाहिँ हाम्रो लोन लिएको छ भने लोनबाट घटाउँछ, लोनको पैसा चार्ज गर्छ। अर्को चाहिँ हामीले इन्भेस्टमेन्ट गरेको छ भने, हामीले लगानी गरेको छ भने हाम्रो लगानीको पैसामा चाहिँ इन्ट्रेस्ट दिन्छ। या चाहिँ अब ब्याङ्कले क्रेडिटेड भन्ने बित्तिकै चाहिँ यो चाहिँ हाम्रो लगानीमा उठेको ब्याजको रकम भन्ने बुझ्नु पर्यो। गर्दाखेरि चाहिँ ब्याङ्कले चाहिँ 200 रुपियाँ बराबरको 200 रुपियाँ चाहिँ हाम्रो इन्भेस्टमेन्ट बराबरको चाहिँ पैसा हालिदियो, तर हामीलाई थाहा भएन। त्यसको मतलब क्यास बुकमा थाहा भएन, क्यास बुकमा यो 200 रुपियाँ बराबरको चाहिँ पैसा चढेको छैन, तर ब्याङ्कमा चढेको छ। गर्दाखेरि ब्याङ्कमा चाहिँ धेरै भयो 200 रुपियाँले। अब त्यो पोइन्टलाई के गर्ने भन्दाखेरि यस्तै ठ्याक्कै यहाँ आएर interest on interest credited by bank भनेर कति छ, 200 रुपियाँ जोडिदिने है त। अब हाम्रो लास्ट पोइन्ट छ bank charge debited by bank amounting rupees 300। ठ्याक्कै एकदम सजिलो, ठ्याक्कै यसको उल्टो। यहाँ चाहिँ हाम्रो इन्भेस्टमा लगानी गरेको बापत चाहिँ ब्याङ्कले हाम्रो खातामा पैसा हालिदियो, क्यास बुक सर्ट भयो। अब यहाँ bank charge debited by bank amounting rupees 300 रुपियाँ भनेपछि हाम्रो लोनको चाहिँ इन्ट्रेस्ट हैन, लोनमा इन्ट्रेस्ट, ब्याङ्क चार्ज अथवा अरू अरू कुनै किसिमको चाहिँ सुविधाहरूको चाहिँ यो चार्ज हुनसक्छ। यो पैसा चाहिँ उनीहरूले हाम्रो खाताबाट ब्याङ्कले हाम्रो पासबुकमा चाहिँ घटाइदियो। घटाइदिएपछि के भयो, पासबुकमा पैसा कम भयो। किन भन्दाखेरि क्यास बुकमा त चढेको छैन, क्यास बुकमा चाहिँ घट्यो भनेर चढेको छैन, गर्दाखेरि क्यास बुकमा पैसा धेरै भयो। भनेपछि त्यो पैसालाई अब के गर्नुपर्छ, हामीले यहाँ लेस गर्नुपर्छ है। यहाँ टूमा गर्दाखेरि ब्याङ्क चार्ज डेबिटेड भनेर कतिमा 300 रुपियाँ चाहिँ घटाउनुपर्छ हाम्रो खाताबाट। अब यसलाई जोडौँ, यो सबै बुँदा जोडौँ र यति घटाएर आएको ब्यालेन्स चाहिँ, ब्यालेन्स ठ्याक्कै यसको चाहिँ यो चाहिँ अब bank balance as per cash book छ। अब चाहिँ सोलुसनमा चाहिँ ब्यालेन्स एज पर पासबुक भनेर चाहिँ यसको चाहिँ सोलुसन यो हुन्छ। अब हामी सबै पोइन्टहरूलाई जोड घटाउ गरौँ। यो ब्याङ्क ब्यालेन्समा यो जति पनि जोडेको बुँदाहरू छ र घटेको बुँदाबाट आएको ब्यालेन्स छ, त्यो ब्यालेन्स चाहिँ के हुन्छ भन्दाखेरि ब्यालेन्स एज पर पासबुक हुन्छ है त। कति आउँदो रहेछ हिसाब किताब गरौँ। 10,000, 3,000, 13,000, 13 6 19,200 र यो 5,000 3,000 5300, 19,200बाट 19,200बाट 5,300 घटाउँ, 13,900 ब्यालेन्स आउँछ। यो ब्यालेन्स चाहिँ ब्यालेन्स एज पर पासबुक भनेर चाहिँ निकाल्नु पर्ने हुन्छ है त। एक्जाममा यही हामीले गर्ने। लास्ट टाइम हामीले चाहिँ bank balance as per cash बुकबाट सुरु गरेको थियौँ भने हामीले चाहिँ आज ब्याङ्क ब्यालेन्स एज पर पासबुकबाट सुरु गरेर पत्ता लगाउनु पर्ने चाहिँ bank balance as per cash book है त। हामीसँग यहाँ एक नम्बरमा एमा दिएको छ, ए नम्बरमा ब्यालेन्स एज पर पासबुक भनेर, अनि हामीले पत्ता लगाउनु पर्ने ब्यालेन्स एज पर क्यासबुक। यदि सुरुमा ब्यालेन्स एज पर क्यासबुक भयो भने हाम्रो एन्सर चाहिँ ब्यालेन्स एज पर क्यासबुक हुन्छ। यदि क्यासबुकबाट सुरु भयो भने पासबुक हुन्छ है त। गर्दाखेरि हाम्रो सुरु चाहिँ अहिले पासबुकबाट भएको छ, गर्दाखेरि हामीले पत्ता लगाउनु पर्ने क्यासबुक हो।
एक नम्बरको चाहिँ ब्यालेन्स एज पर पासबुक कति देखाएको छ, कति छ एमाउन्ट 10,000। अब सेकेन्ड नम्बरमा छ cheque issued but not presented for payment. यो भनेको के हो? चेक चाहिँ इस्यु गरियो हैन, चेक इस्यु गरियो but not presented for payment भनेको चाहिँ हामीले चाहिँ हाम्रो क्यास बुकमा, चाहिँ ब्यालेन्स घटाइसक्यौँ, ब्यालेन्स घटाइयो तर पासबुकमा चाहिँ घटाएको छैन। किन भन्दाखेरि cheque issued but not presented for payment भनेको ब्याङ्कमा चाहिँ पेमेन्ट भएको छैन भनेको गर्दाखेरि यो पोइन्ट चाहिँ अनप्रेजेन्टेड चेक हुने भयो। कति रुपियाँ? 3000 रुपियाँ। अब सी नम्बरमा जाउँ, payment made by the bank standing instructions telephone bill and water and electricity rupees. यो भनेको के भन्दाखेरि हामीले हाम्रो ब्याङ्कलाई चाहिँ के इन्स्ट्रक्सन गरेको हुन्छ भन्दाखेरि हाम्रो सजिलोको लागि चाहिँ हाम्रो यो जति पनि खर्चहरू छ त्यो चाहिँ सोझै उनीहरूलाई चाहिँ हाम्रो ब्याङ्कबाट काट्नु भनेर इन्स्ट्रक्सन दिएको हुनसक्छ। त्यही हिसाबले चाहिँ ब्याङ्कबाट पैसा चाहिँ हामीलाई थाहा नभए पनि काट्छ, अटोमेटिकली काट्छ। अनि त्यो कुरा हामीलाई थाहा हुँदैन। थाहा नभएपछि के हुन्छ, यहाँ त्यही ठ्याक्कै त्यही भएको छ, ब्याङ्कले पैसा काट्यो तर क्यास बुकमा काटेको छैन भनेपछि पासबुकमा धेरै कम हुने भयो, क्यास बुकमा धेरै हुने भयो। गर्दाखेरि क्यास बुकमा धेरै छ, पासबुकमा थोरै छ। गर्दाखेरि मिलाउन के गर्नुपर्ने भयो, पासबुकमा चाहिँ पैसा जोड्नु पर्ने भयो है त। एक नम्बरमा जोड्नु पर्ने चाहिँ पेमेन्ट इन्स्ट्रक्सन भनेर यसमा के छ, पहिलोमा छ टेलिफोन बिल। टेलिफोन बिल कति रुपियाँ छ? टेलिफोन बिल छ 700 र इलेक्ट्रिसिटी बिल छ 300। यसरी दुईटा चाहिँ जोडिन्छ है त। अर्को छ डी नम्बरमा। डी नम्बरमा छ cheque paid into bank but not cleared yet. Cheque चाहिँ हामीले ब्याङ्कमा डिपोजिट गरिसकियो, ब्याङ्कमा डिपोजिट गर्न भनेर हामीले पठाएको, तर ब्याङ्कले चाहिँ क्लियर गरेको छैन। ब्याङ्कले क्लियर गरेको छैन भन्नु मतलब ब्याङ्कमा डिपोजिट भएको छैन भनेको। भनेपछि जब हामीले हाम्रो एकाउन्टेन्टले क्यास बुकमा चाहिँ पैसा डिपोजिट गर्यो भनेर जब त्यो जर्नल रेज हुने बित्तिकै उसले चाहिँ ब्याङ्क ब्यालेन्समा क्यासमा पनि पैसा चढाउँछ हैन। उसले यो मान्छ कि उता गएर ब्याङ्कमा पनि पैसा चढ्यो होला भनेर, तर यहाँ चाहिँ पैसा चढेको छैन। गर्दाखेरि क्यास बुकमा पैसा बढ्यो, क्यास बुकमा त पैसा धेरै छ एज कम्पेयर टु पासबुकमा। गर्दाखेरि पासबुकमा चाहिँ पैसा कम छ, गर्दाखेरि पासबुकमा चाहिँ लगेर पैसा जोडिदियो भने बराबर हुन्छ है त। दुई नम्बरमा छ अनक्लियर्ड चेक्स भनेर चाहिँ कति छ, 4000 है त। यसरी चाहिँ गर्नुपर्छ। लास्ट बुँदा छ interest on investment collected and credited by bank but not shown in the cash book rupees 600। यो भनेको के भन्दाखेरि हामीले हाम्रो इन्भेस्टमेन्टबाट चाहिँ पैसा इन्ट्रेस्ट चाहिँ ब्याङ्कले हालिदियो अटोमेटिकली। किन भन्दाखेरि त्यो इन्भेस्टमेन्ट चाहिँ ब्याङ्कमा राखेको रहेछ, गर्दाखेरि ब्याङ्कबाट चाहिँ त्यो इन्ट्रेस्ट चाहिँ अटोमेटिकली हाम्रो खातामा आयो, तर क्यास बुकमा चाहिँ आएको छैन। क्यास बुकमा नआएपछि के भयो, ब्याङ्क ब्यालेन्स क्यास बुकमा थोरै हुने भयो, पासबुकमा धेरै हुने भयो। हामीले हिसाब गरेको चाहिँ पासबुकबाट गर्दाखेरि पासबुकमा धेरै भएपछि क्यास बुकसँग मिलाउन के गर्नुपर्ने भयो, त्यो पोइन्टलाई चाहिँ घटाउनु पर्ने भयो है त। Interest अनक्रेडिटेड इन्ट्रेस्ट भनेर यहाँ राखिदिनुपर्छ। 600 यहाँबाट घटाउनु पर्छ है त। अब यो गरौँ, टोटल जोड्न पर्ने बुँदाहरू 4000, 10,000, 14,000, 15,000, 15,000 र घटाउनु पर्ने चाहिँ 36,000, 3600। 15,000 माइनस 3600, 15,000 माइनस 3600 गर्दाखेरि balance as per cash book कति आयो? 11,400 आयो है। यसरी चाहिँ हामीले balance as per cash book चाहिँ क्यालकुलेसन गरियो। फेरि ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको अर्को केस लिएर आएको छु। हामीले योभन्दा अगाडि चाहिँ positive balance, bank balance as per cash book र ब्याङ्क ब्यालेन्स एज पर पासबुकको चाहिँ हामीले सोल्युसन गरियो। तर आज चाहिँ हामी ओभरड्राफ्ट एज अ पासबुक अथवा क्यासबुकको चाहिँ हामीले पालै पालो गर्ने छ। पहिला चाहिँ मैले ओभरड्राफ्ट एज पर क्यासबुकको लिन्छु। ओभरड्राफ्ट भन्ने बित्तिकै के हो भनेर बुझ्नुपर्छ भन्दाखेरि ओभरड्राफ्ट भनेको चाहिँ नेगेटिभ ब्यालेन्स हो, यसमा कुनै कन्फ्युजिङ हुनु पर्दैन। ओभरड्राफ्ट भनेको चाहिँ नेगेटिभ ब्यालेन्स हो। क्वेसन अलि राम्ररी बुझ्नु इक्जाममा। अब यसलाई एकचोटि इग्नोर गरेर जति पनि यो क्यास ब्यालेन्स हुँदाखेरि हामीले जे जे गरिन्थ्यो सोल्युसन, ठ्याक्कै त्यसको चाहिँ उल्टो एड हुनुपर्ने पोइन्टलाई चाहिँ माइनस गर्ने र माइनस हुनुपर्ने पोइन्टलाई एड गरिदियो भने हामीले अरू केही पनि हेडेक लिनु पर्दैन, सिम्पली चाहिँ हाम्रो हिसाब चाहिँ करेक्ट भइहाल्छ। त्यही भएर अब हामीले फर्स्ट नम्बरमा चाहिँ एज it is हामीले जसरी गर्थ्यौँ पहिला त्यसरी नै सारौँ। पहिला छ cash book showed an overdraft balance rupees 26,000 भनेपछि यसलाई चाहिँ यहाँ सर गरौँ, एक नम्बरमा गरौँ overdraft as per cash book भनेर यहाँबाट सुरु गरौँ। कति छ? 26,000। र यसको चाहिँ अर्को यहाँ के अरे एन्सर भनेको चाहिँ ओभरड्राफ्ट एज पर पासबुक भनेर चाहिँ सबभन्दा पहिला छ cheque amounting rupees 2,000 send for collection but not credited. हामीले अब नर्मली के गर्छौँ, यो हामीले कलेक्सन गर्न पठाएको पैसा चाहिँ ब्याङ्कले डेबिट गरेन भने, ब्याङ्कले क्रेडिट गरेन भने के हुन्थ्यो, क्यास बुकमा धेरै हुन्थ्यो र पासबुकमा थोरै हुन्थ्यो। त्यही भएर हामीले यसलाई चाहिँ अनक्रेडिटेड भनेर घटाइन्थ्यो। तर यो चाहिँ अब ओभरड्राफ्टबाट सुरु भएको हुनाले हामीले जति पनि त्यो घट्नुपर्ने पोइन्टलाई जोडिन्छ र जोड्नुपर्ने पोइन्टलाई घटाइन्छ, ठ्याक्कै उल्टो हुन्छ है त। गर्दाखेरि यहाँ चाहिँ यो पोइन्ट चाहिँ जोड्ने भयो। यहाँ एडमा वानमा के हुन्छ भन्दाखेरि अनक्रेडिटेड चेक भनिन्छ, अनक्रेडिटेड चेक भनेर चाहिँ यो पोइन्ट चाहिँ जोड्ने भयो। गर्दाखेरि 2,000 रुपियाँ। अब हामी नेक्स्ट पोइन्टमा जाउँ। Cheque of rupees 20,000 were issued but not presented for payment. यो भनेको के हो भन्दाखेरि फेरि पनि पेमेन्टको लागि हामीले इस्यु गर्थ्यौँ हैन, इस्यु गरेको हुनाले के हुन्थ्यो, इस्यु गरेपछि हामीले क्यास बुकमा चाहिँ हाम्रो पैसा घट्थ्यो हैन, क्यास बुकमा पैसा घट्थ्यो, पासबुकमा पैसा धेरै हुन्थ्यो। अनि त्यो बेलामा पासबुकमा धेरै भएपछि के हुन्थ्यो, हामीले यो पोइन्टलाई चाहिँ एड गरिन्थ्यो। तर यो ओभरड्राफ्टबाट सुरु भएको, स्टार्ट भएको हुनाले यो पोइन्टलाई चाहिँ हामीले घटाउनु पर्छ यहाँ है। लेस के भनेर अनप्रेजेन्टेड चेक भनेर वानमा Unpresented cheque 20,000, यो पोइन्ट चाहिँ घट्छ है, यसरी हुन्छ। अब डी नम्बरमा छ rupees 300 was debited in passbook for interest on overdraft. Overdraft रुपियाँ चाहिँ 300 रुपियाँ चार्ज गरियो। ओभरड्राफ्ट चार्ज गरेपछि के हुन्छ? पासबुकमा पैसा घट्छ, क्यासबुकमा पैसा धेरै हुन्छ हैन। क्यासबुकमा धेरै भएपछि के हुन्थ्यो, हामीले त्यो पासबुकसँग मिलाउनको लागि हामीले घटाउँथ्यौँ, तर यो हामीले फेरि ओभरड्राफ्टबाट सुरु भएको हुनाले त्यो पोइन्टलाई चाहिँ जोड्छौँ, हामीले जोड्छौँ है त। मैले त्यही भएर ठ्याक्कै उल्टो हुन्छ भने कन्ट्रा हुन्छ भनेको त्यही भएर है त। अब यो दुई नम्बरमा यो पोइन्ट चाहिँ 300 passbook interest overdraft, interest on overdraft, यो एमाउन्ट चाहिँ जोड्ने भयो। कतिमा कति? 300। अब लास्ट छ फेरि a cheque of rupees 300 which was debited in the bank column of cash book only, not sent for the bank. यो भनेको के भन्दाखेरि 300 रुपियाँ बराबरको चेक क्यास बुकमा चाहिँ मात्र चढाइयो तर पासबुकमा चढाएको छैन भनेपछि पासबुकमा चाहिँ थोरै हुने भयो, क्यास बुकमा धेरै हुने भयो। अनि ब्यालेन्स गर्न के गर्थ्यो हामीले, त्यो क्यास बुकबाट घटाउँथ्यो, but it started from overdraft, त्यो पोइन्टलाई चाहिँ हामीले यहाँ आएर जोडिन्छ है। Cheque debited only in cash book भनेर कति रुपियाँले? 300ले। बाँकी सबै सिम्पल हो, सेम हो, यो सबै जोड्ने 26,000 27 28, 28,000, 28,600 बाट 20,000 घटाउँदा कति भयो ब्यालेन्स? 8600 आउँछ। यति चाहिँ ओभरड्राफ्ट एज पर पासबुक चाहिँ हाम्रो एन्सर यो आउँछ। लास्ट टाइम हामीले चाहिँ ओभरड्राफ्ट एज पर क्यासबुक गरेका थियौँ भने आज हामीले चाहिँ ओभरड्राफ्ट एज पर पासबुक गरौँ र थोरै त्यो लास्ट टाइमको भन्दा अलिकति अर्कै टेक्निकले सोल्भ गरौँ। कन्फ्युजिङ हुनु केही पनि छैन, एकदम सिम्पल स्ट्रेट फरवर्ड छ यो झन्। तपाईँहरूलाई जुन टेक्निक सजिलो लाग्छ, जुन टेक्निकमा तपाईँलाई कन्फिडेन्ट हुन्छ त्यही टेक्निक गर्नु। तर दुइटै टेक्निक बुझेको राम्रो, त्यो बुझ्यो भने चाहिँ कन्फ्युजिङ हुँदैन। यसमा चाहिँ के छ भन्दाखेरि फर्स्टमा ओभरड्राफ्ट एज पर पासबुक छ, यसलाई जसले चाहिँ एज it is यसलाई चाहिँ यहाँ सारौँ है त। एमा ओभरड्राफ्ट एज पर पासबुक भनौँ, कतिले? 20,000ले, 20,000ले। अब हामीले यो 20,000 ओभरड्राफ्ट भएको हुनाले एउटा टेक्निक स्लाइटली के चेन्ज गरौँ भन्दाखेरि यसलाई चाहिँ हामीले यहाँबाट माइनसबाट सुरु गरौँ, ब्राकेटबाट सुरु गरौँ। यो ब्राकेटबाट सुरु गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि हामीले जसरी चाहिँ यो नर्मल ओभरड्राफ्टलाई हामीले छोडिकन ब्यालेन्स एज पर पासबुकमा जस्तो किसिमको सोल्युसन गरिन्थ्यो, जुन जुन पोइन्टहरू जोड्नु पर्ने थियो र घटाउनु पर्ने थियो सेम त्यही नै हुन्छ, मात्र सुरुको ब्यालेन्स चाहिँ नेगेटिभ मात्रै हुन्छ, अनि लास्टमा जोड्दाखेरि मात्रै त्यसको इफेक्ट चाहिँ अर्कै आउँछ है। यो पनि एकदम इजी छ गर्दाखेरि। अब हाम्रो सेकेन्डमा जाउँ। Cheque deposited into bank rupees 32,000 but only credited rupees 27,000। 32,000 रुपियाँ डिपोजिट गरेको तर 27,000 मात्रै क्रेडिट भयो भनेपछि कति चाहिँ क्रेडिट भएन त? 27 28 29 30 31 32, 5,000 रुपियाँको चेक चाहिँ अनक्रेडिटेड भयो, क्रेडिट भएन भन्ने मतलब के भन्दाखेरि ब्याङ्कमा चाहिँ त्यो पैसा चढेन। ब्याङ्कमा पैसा नचढेपछि के हुन्छ, क्यासबुकमा धेरै भयो, पासबुकमा थोरै भयो। गर्दाखेरि पासबुकमा थोरै भएपछि के गर्नु पर्यो, सिम्पल ल अनुसार जोड्नु पर्यो है। हाम्रो straight forward law, uncredited cheque भनेर कति 5000 चाहिँ जोडिदिने है। अब अर्को छ insurance premium paid by bank and debited only in passbook rupees 35,000 छ। इन्सुरेन्स प्रिमियम चाहिँ पासबुकमा मात्रै डेबिट भयो तर क्यासबुकमा भएन भन्ने मतलब चाहिँ क्यासबुकमा धेरै भयो, पासबुकबाट पैसा काटियो। पासबुकमा थोरै भयो भने चाहिँ क्यासबुकसँग जोड्न के गर्नु पर्यो, क्यासबुकसँग मिलाउन जोड्नु पर्यो। यो पोइन्टलाई यहाँ जोडिदिनुपर्छ है। गर्दाखेरि इन्सुरेन्स प्रिमियम भनेर 35,500 चाहिँ यहाँ यो पोइन्टलाई जोड्नुपर्छ। अब अर्को छ interest and dividend collected by bank. ठ्याक्कै यसको उल्टो, इन्सुरेन्स प्रिमियम चाहिँ घट्यो, अब यो इन्ट्रेस्ट र डिभिडेन्ड चाहिँ ब्याङ्कले कलेक्टेड गर्यो, कलेक्सन गर्यो। गर्दाखेरि ब्याङ्कमा चाहिँ पासबुकमा चाहिँ धेरै हुन्छ, किन भन्दाखेरि त्यो चाहिँ क्यास पासबुकमा मात्रै अथवा ब्याङ्कमा मात्रै चढेको छ। त्यो गर्दाखेरि क्यासबुकसँग इक्वल गर्नको लागि घटाउनु पर्यो है। गर्दाखेरि यहाँ एक नम्बरमा जोडिन्छ इन्ट्रेस्ट एन्ड डिभिडेन्ड भनेर, इन्ट्रेस्ट एन्ड डिभिडेन्ड भनेर कति 2500, 2500 रुपियाँ चाहिँ घट्छ। र हामीसँग लास्ट पोइन्ट छ cheque issued rupees 40,000 but not presented for payment 15,000। 40,000 रुपियाँ चाहिँ हामीले इस्यु गरेको फर पेमेन्ट, तर 15,000 चाहिँ अझै पनि प्रेजेन्ट गरेको छैन, भुक्तानी गरेको छैन भनेपछि 15,000 भुक्तानी नगरेपछि के हुन्छ, हाम्रो क्यास बुकभन्दा पासबुक धेरै हुन्छ। किन भन्दाखेरि ब्याङ्कबाट पैसा घटेको छैन होइन त, ब्याङ्कबाट पैसा घटेको छैन भनेपछि उता क्यास बुकमा घटिसक्यो तर पासबुक घटेको छैन भनेपछि त्यो पोइन्टलाई हामीले यहाँ घटाउनुपर्छ क्यास बुकसँग बराबर गर्नको लागि है त। गर्दाखेरि यहाँ 2 नम्बरमा अनप्रेजेन्टेड चेक कति 15,000 घटाउनु पर्ने हुन्छ। अब बाँकी सबै क्यालकुलेसन एउटै हो। गर्दाखेरि यो दुईटा चाहिँ माइनस माइनस भएको हुनाले हैन, माइनस माइनस आउँछ यो। जस्तै 20,000 प्लस 15,000 प्लस 2,500, टोटल माइनस 37,500 आयो, माइनस 5,000 र माइनस 3,500 गर्दाखेरि 29,000, 29,000 चाहिँ balance as per overdraft as per cash book हुने भयो है त, 29,000। तपाईहरुलाई मैले योभन्दा अगाडि गरेको टेक्निक र यो टेक्निकमा जुन सजिलो लाग्छ, कन्फ्युजिङ नहुने, आफूलाई कन्फिडेन्ट हुने टेक्निक अपनाउनु होला। दुइटै इजी छ, राम्ररी ध्यान दिएर पढ्यो।